युवाले रोजगार छैन, यहाँ बेरोजगारीको सङ्ख्या वात्त बढिरहेछ, देश तपाईँको डुबिरहेछ। अब तपाईँ हेर्नुहोस् त, यहाँ रगत चुस्नेले चुसिरहेछ। त्यही कारणले गर्दा हामी अब लाखौँ युवाहरू चाहिँ एकजुट भएर अगाडि बढ्न लागिरहेछौँ। अब कति झोलाको पछाडि छन्, कति साथीहरूलाई समेट्नु परेको छ, कतिलाई बुझाउनु परेको छ। गाह्रो त धेरै गाह्रो छ।
उहाँसँग धेरै कुराकानी हामीले गरिसक्यौँ। तपाईँहरूको यो युवाहरूलाई एकताबद्ध गर्नको लागि कस्तो गाह्रो अप्ठ्यारोहरू छ भन्नुहोस् त?
गाह्रो अप्ठ्यारो त अब यत्तिकै पनि छ नि। अब कति झोलाको पछाडि छन्, कति साथीहरूलाई समेट्नु परेको छ, कतिलाई बुझाउनु परेको छ। गाह्रो त धेरै गाह्रो छ, तैपनि साथीभाइले अहिले बुझिदिनु भएको छ, यहीमै हामी खुसी छौँ।
तपाईँहरूले मेहनत ठुलो गर्नुभएको छ।
मेहनत धेरै मेहनत गर्छौँ नि हामी। अब युवाहरूलाई जागृत गराउनु पर्यो, नबुझेको कुराहरू बुझाउनु पर्यो, त्यसमा छैन र। अब त्यो बुझाएपछि पो युवाहरू यहाँसम्म आउनु भएको छ।
तपाईँहरूको कुन मुद्दाले गर्दा युवाहरूलाई केन्द्रित गर्यो तपाईँहरू माझ भन्नुहोस् त?
मुद्दा भन्दा नि हामी रोजगार सिर्जना नभएर, मुद्दा त हामीलाई कुनै पनि मुसिया भन्दा नि यहाँ त देशको हालत यहाँसम्म छ। हेर्नुहोस् न तपाईँ, युवाले रोजगार छैन, यहाँ बेरोजगारीको सङ्ख्या वात्त बढिरहेछ, देश तपाईँको डुबिरहेछ। अब तपाईँ हेर्नुहोस् त, यहाँ रगत चुस्नेले चुसिरहेछ। त्यही कारणले गर्दा हामी अब लाखौँ युवाहरू चाहिँ एकजुट भएर अगाडि बढ्न लागिरहेछौँ।
तपाईँहरूको युवाले सडकमा कार्यक्रमहरू कुनै दुखी गरिब पीडितहरूको लागि पनि कार्यक्रम गरिराख्नु भएको छ?
त्यो अब हाम्रो चाहिँ यो क्लब एउटा गठन भइरहेछ, आगामी दिनमा पनि गरी त हामीले राखेकै छौँ, अहिले पनि हामी गरिरहेछौँ, व्यक्तिगत हिसाबले पनि गरिरहेछौँ। त्यो चाहिँ अब बढ्दो क्रममा छ।
अलिकति म एउटा विषयवस्तुमा जोड्न चाहन्छु। हाम्रो प्रकाश भुजेल झाँक्री गाडी दुर्घटनाबाट, उहाँले चलाएको गाडी दुर्घटनाबाट दुईजनाको चाहिँ निधन भएको छ।
हजुर
उहाँ अहिले चाहिँ अनुसन्धानको लागि कारागारमा हुनुहुन्छ।
हजुर हजुर।
के छ तपाईँहरूको धारणा के छ यसमा भन्नुहोस् त?
यसमा धारणा के हुनु, गल्तीलाई अब सजाय पाउनुपर्छ, अब दोषीलाई सजाय पाउनुपर्छ, निर्दोष छुट्नुपर्छ, त्यही नै हो हाम्रो।
अलिकति यो बाहिर चाहिँ के छ भने अलि बार्गेनिङ हुन थाल्यो, पैसामा चलखेल हुन थाल्यो भन्ने पनि हल्ला सुनिन्छ। तपाईँहरू कति त्यसमा गहिराइमा पुग्नु भएको छ?
त्यहाँसम्म हामी पुग्दैनौँ। हामी एउटा देश बनाउने युवा हौँ, हामी त्यति साह्रो त्यहाँसम्म खोज्न जाँदैनौँ। त्यो कानुनी पक्ष हो, कानुनले गर्छ।
तपाईँ चिन्नुहुन्छ प्रकाश भुजेललाई?
मजाले चिन्छु, किन नचिन्नु, प्रकाश भुजेललाई नचिन्ने कुरा हुन्छ।
व्यक्तिगत रूपमा कस्तो लाग्छ उहाँलाई?
व्यक्तिगत रूपमा अब कस्तो लाग्छ भन्दा नि, अब तपाईँ हेर्दाखेरि हामीलाई ठिकै लाग्छ, अब भित्री कुराहरू हामी सङ्गत गरेको छैन। अब
ठिक छ। अब यो देश बनाउने अभियानमा हुनुहुन्छ तपाईँहरू, युवाहरू हुनुहुन्छ। तपाईँहरूले अहिले चाहिँ बालेन शाह, हर्क साम्पाङ लगायतका युवाहरूलाई सहयोग पनि गरिराख्नु भएको छ, साथ पनि दिन्छु भन्नुभएको छ होइन?
हजुर,
अब तपाईँहरू आवश्यक परेको खण्डमा फिल्डमा जान पनि तयार हो?
हामी 24 घन्टा तयार छौँ त। राम्रो काम गर्नेलाई हामी 24 घन्टा तयार छौँ। हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ, अब हामी आफै पनि फिल्डमा उत्रिँदैछौँ।
कहिले उत्रिनुहुन्छ भन्नुहोस् त? ढिला भएन र भने?
ढिला कसरी हुन्छ, अब आउँदैछ त। हामी युवाको एउटा सङ्गठन, एउटा युवाले नै अब एकजुट भएर देशव्यापी रूपमा युवाहरू अगाडि बढाउँ त अब हामी कति टाइम लाग्छ र?
तात्तिने बेला भएन अझै?
देश तातिसक्यो त, यहाँसम्म कति तातिनु हेर्नु त। देश देशबाट अब तपाईँको विश्व र्याली नै एउटा हुन लागिसकेको छ हाम्रो विदेशदेखिबाट, यहाँ नेपालदेखिबाट हेर्नुहोस् न, के चाहिँ भएको छैन र।
कहाँ कहाँका युवाहरू समावेश हुनुहुन्छ यसमा?
यहाँ धेरै ठाउँका छन्, यहाँ
77 जिल्लाबाट समेट्नु भएको छ तपाईँहरूले?
सबै भइसकेको छ हाम्रो लगभग। अब अझै पनि हामीले जानकारी दिन बाँकी नै छ, साथीभाइलाई बुझाउन बाँकी नै छ। झोलाको पछाडि अझै पनि हिँड्दैछन्, अब तिनीहरूलाई समेट्ने बित्तिकै चाहिँ हाम्रो यो देशै अन्त्य हुन्छ जस्तो लाग्छ।
देशको अवस्था दर्दनाक अवस्था भइसकेको छ, तपाईँहरू भर्खरै तातिँदै हुनुहुन्छ।
हामी भर्खरै तातेको होइन, हामी हिजोदेखि नै होइन कि हामी आगामी दिन अगाडिदेखि तातेको हो। आज चाहिँ यो हाम्रो एउटा सङ्गठन, एउटा माहौल, अब चाहिँ हामी चुपचाप लाएर बस्नु हुँदैन है। अब पनि हामी चुपचाप लाएर बस्यौँ भने न देश रहन्छ न हामी नेपाली रहन्छौँ। सधैँ अर्का गुलामी कति गर्नु त, अब युवाहरू जाग्नुपर्छ भनेर हामी युवाहरूलाई एकजुट बनाएर जागृत बनाएर अगाडि बढिरहेछौँ।
तपाईँको अभियानमा त ठुल्ठुला पहाडहरू खडा होला नि।
पहाडहरू हामी सामना गर्छौँ, त्यसकै लागि त हामी युवाहरू एकजुट भएको छौँ। पहाडहरू सामना नगर्ने थियौँ भने हामी किन यसरी एकजुट हुन्थ्यौँ? म एउटा लड्थेँ त। अब युवाहरू देशव्यापी रूपमा लडिसकेपछि पहाड त हामी यत्तिकै समाधान गर्छौँ।
त्यो त यति बेला त देशको लागि बोल्ने युवाहरूलाई चाहिँ कुनै न कुनै हिसाबले मुद्दा चलिराखेको छ, पक्राउ परिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ नि होइन?
त्यहाँसम्म हामी डराउँदैनौँ, हामी गल्ती कहिले पनि गर्दैनौँ। यसै गरी अब हामी गल्तीलाई गल्ती भन्छौँ, अब तपाईँ राम्रो काम गर्नेलाई सपोर्ट गर्छौँ। त्यसैले हामी डर त्रास हाम्रो कुनै कदापि पनि हुने छैन।
होइन, तपाईँहरूलाई टर्चर आउन सक्छ, धम्की आउन सक्छ, रोक्न खोजिन्छ होला।
त्यो टर्चर आउँछ, धम्की आउला, टर्चर आउँछ, धम्की आउँछ, भोलि फसाउन खोज्ला, त्यो हामीलाई कुनै पनि त्यो मतलब भएको कुरा होइन। हामी जसरी हाम्रो एउटा बाटो छ, त्यो बाटो हामी छोड्दैनौँ, त्यो बाटो हामी हिँडिरहन्छौँ। त्यसै गरी हामी यो कसले के गर्ला, कसले फसाउला, कहाँ खुट्टा तान्ला, के गरौँला, हामीले त्योपट्टि जानकारी छैन। यत्र युवा साथीहरू देशव्यापी रूपमा युवा जागृत भइसकेपछि के लाग्छ दुई चारजनाको भने जति फसाउनु फसाउनु न, युवाहरू त उठिसक्यो त अब देशबाट।
पार्टीका पनि युवा सङ्गठनहरू छन् नि, डिस्टर्ब गर्ला नि उहाँहरूले पनि तपाईँहरूलाई।
हामी त लड्नको लागि त यत्र यत्र युवाहरू समावेश भइरहेछौँ त।
पार्टी डिस्टर्ब गर्छ कि पार्टीका कार्यकर्ता आउँछ, त्यो हामीलाई मतलब भएको कुरा होइन। हामी राम्रो काम गर्छौँ, राम्रो काम गर्नेलाई हामी सपोर्ट गर्छौँ। हामी त्यो स्ट्यान्डमा बसेका हौँ। हामीलाई पार्टीकोले खुट्टा तान्ला, पछाडिबाट हाल्ला, त्यो हामीलाई कुनै पनि त्यो विषयवस्तु कुरा होइन, टाढा कुरा हो।
अलिकति जोड्न खोजेको कहाँ हो भने तपाईँको राम्रो काम गर्नेहरूलाई पनि यो देशमा धेरै दुःख दिइन्छ नि, तपाईँहरू त्यो दुःख कष्ट सङ्घर्ष गर्न तयार हुनुहुन्छ?
हजुर, त्यो मजाले त्यो तयार नभएको भए आज हामी यसरी कहाँ जमातमा यत्रो हाम्रो यो युवा यत्रो मिटिङ हामी भेला गर्थ्यौँ त। त्यसकै लागि त हामी गरिरहेछौँ त। तपाईँको त्यसमा डराउने खुट्टा कमाउने भएदेखि हामी यहाँसम्म आउँथ्यौँ त। हामीलाई त कुनै, म एउटा शहीद भएर मेरो देशले एउटा शान्ति, यही देशमा रोजगार, युवाहरू रुँदैनन्, आफ्नो फ्यामिली यही देशमा पाल्छन्, आफ्नो फ्यामिली खुसी हुन्छन् भने मलाई डर छैन, कुनै कदापि पनि मलाई डर छैन, हाम्रो टिमलाई नै डर छैन।
त्याग तपस्या बलिदान गर्न तयार हो देशको लागि?
जति बेर पनि देशको लागि शहीद हौँला, तर देश परिवर्तन गर्न हामी लडेका छौँ।
84मा के हुन्छ तपाईँहरूको अभियान?
84सम्म हाम्रो अभियान एकदमै अगाडि बढिसक्छ, माहौल एकदम क्रेज तात्छ हाम्रो।
कुनै पार्टीको रूप लिन्छ कि?
पार्टी हामी कुनै हालतमा पनि लिँदैनौँ। आजसम्म पार्टीको रूप लिएर के भएको छ, कुन पार्टीले के गर्यो भने तपाईँ आफै भन्नुहोस् न, कुन पार्टीले के गरिरहेछ? हामी पार्टीलाई हिजो हामीले नगरेको हो त, हिजो हाम्रो पुर्खाले नगरेको हो त? बाआमाले शुद्ध पार्टीलाई गरिरहनु भएको छ। आजसम्म बाआमा स्ट्यान्डमा छन्, यो पार्टीले गर्ला के आश बोक्यो, पार्टीले के गर्यो, कहाँ के गर्यो तपाईँ भन्नुहोस् न। हामी पार्टीलाई होइन, हामी स्वतन्त्र युवा हौँ। हामी अब देश हामीलाई दिनुहोस्, त्यो देश हामीलाई। म के भन्न चाहन्छु भने मेरै जस्तै अब तपाईँको जति पनि देशव्यापी रूपमा होइन स्वतन्त्रलाई चाहिँ एउटा गर्नुपर्छ है भन्ने एउटा दाजुभाइ हुनुहुन्छ भने हामीलाई दिनुहोस्, हामी लिडरसिप लिएर यो देश परिवर्तन गर्छौँ।
तपाईँले पार्टीले के गरेर भन्नुहुन्छ? तपाईँको चाहिँ हिजो भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले रवि लामिछानेलाई सङ्केत गर्दै बाबु भनेर तपाईँहरू नजन्मिँदै हामी चाहिँ आन्दोलनमा सङ्घर्षमा थियौँ, आज देश यो अवस्थामा आएको छ, हामीले देश बनाइसक्यौँ भनेर भन्नुभएको छ उहाँले।
देश के बन्यो तपाईँ आफै जवाफ दिनु न, देश कहाँ बन्यो? त्यही देश बन्यो भएर युवाहरू सबै खाडीमा गएर तडपेर बाकसमा आएको फिर्ता एयरपोर्टमा। देश कहाँ बन्यो? हेर्नुहोस् त, राजधानीको खाल्टाखुल्टी हेर्नुहोस् त, हेर्नु भएको छैन। ग्रामीण भेगको त कुरै नगर्नुहोस्, राजधानीकै अवस्था हेर्नुहोस् न। तपाईँलाई म औँल्याउनु पर्छ? देश त सबै चुसेको चाहिँ भन्नुहोस् न, चुसेर देश बन्छ? देश बनाउन त तपाईँ राम्रो काम गर्नुहोस् न, यी बालेन जस्तो। बालेनले राम्रो काम गर्नु भएको छ, चप्पल लाएर हिँड्ने नि हाई हाइती छ त। अब हिँड्नुहोस् त ल, बिना सुरक्षा यो रोडमा हिँड्नुहोस् त ल, उहाँहरूलाई कति गाह्रो छ।
तपाईँले सुन्नु भएन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हिजोको अन्तर्वार्ता कान्तिपुर कन्क्लेभमा के भन्नुभएको छ?
म प्राय नेतापट्टि अहिले सुन्ने मेरो धारणै छैन, किनकि हामी देश परिवर्तन गर्न हिँडेका हौँ। हामी युवाहरू यही देशमा रोजगार सिर्जना गर्न, यही देशमा युवाहरूले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, सिङ्गापुर जतिको हुनुपर्छ भने हामी लागेका हौँ। हामी यो नेताको अझै पनि सुन्ने यो चा चिसो के छ त्यसको भन्दै पछाडि हामी डोकर्ने मान्छे होइन।
सामाजिक सञ्जालमा भाइरल हुँदैमा केही पनि हुँदैन भनेर बालेन शाहलाई पनि विभिन्न किसिमको डिस्टर्ब भइराखेको छ, युवाहरूले ध्यान दिनुभएको छ?
ध्यान मात्र किन सपोर्टै गरिरहेछौँ त। अब त्यो भन्ने त झोलाको पछाडि लाग्नेहरू हो नि त, मासु भात र झोला बाइकमा तेलको पछाडि लाग्ने हुन्, तिनले भन्ने हुन् नि त। हामी जस्तोले भन्छौँ बालेन शाहलाई, हेर्नुहोस् त हिजोको अवस्था के थियो, ढलको अवस्था के थियो, पार्कको अवस्था के थियो, आज हेर्नुहोस् त त्यहाँ हेर्नु भएको छैन कति सुन्दर छ काठमाडौँ। हिँड्दा पनि हिजोको खाल्टाखुल्टी हेर्नुहोस् त, पुरेर सलल्ल गाडी हिँड्ने, चिल्लो कार हिँड्ने ठाउँ हेर्नुहोस् त। अनि हिजो हामीले यही ठाउँ हामी बसेका होइनौँ, हामीलाई थाहा छैन अवस्था
केही पनि गर्नुभएको छैन भन्नेहरू पनि त छन् नि।
कस्तो केही पनि गर्नु, तिनीहरूको त आँखा फुटेको छ, अब अझै पनि पार्टीको पछाडि लागेको छ नि, त्यही भएर भन्छन् नि। खुट्टा
त्यसो बालेन शाहले राम्रो काम गर्नुभएको छ।
बालेन शाहले धेरै राम्रो काम गर्नुभएको छ। अझै पनि बालेन जतिको हामी आफै बनेर पनि हामीलाई जिताउनु, हामीलाई के गर्नुहुन्छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ भने हामी नै बालेन शाह जत्तिकै हामी सँगै मिलेर समन्वय गरेर काम गर्छौँ, अगाडि बढ्छौँ।
बालेन शाह र तपाईँहरूको यो टिम एकताबद्ध हुने सम्भावना छ?
सम्भावना त किन नहुनु, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु भइहाल्छ नि, हामी पनि गर्छौँ, देशव्यापी रूपमा गर्छौँ, नहुने त कुरै छैन नि।
धरानका मेयर हर्क साम्पाङ यति बेला चर्चामा हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर,
कसरी बुझेको छ यो टिमले हर्क साम्पाङको बारेमा?
उहाँलाई नि एकदम राम्रो नै लाग्छ, जे होस् राम्रो राम्रो काम गर्नुभएको छ। धराने जनताले पानी खान नपाएको ठाउँमा त अब तपाईँ पानी लर आफै चप्पल लाएर खट्नुहुन्छ, त्यो जति राम्रो के नै होला काम। स्वतन्त्र एउटा निष्पक्ष मान्छेले गर्नु काम गरिरहनु भएको छ, हामी त सपोर्टमै छौँ त।
तपाईँहरू जानुभयो श्रमदान गर्न?
श्रमदान गर्न अलिकति हाम्रो साथीभाइहरू जानु भएको छ, हामी पनि जान्छौँ आवश्यकता खण्डमा जति बेला पनि।
निम्तो आएको छैन तपाईँहरूलाई?
निम्तो किन नआउनु, निम्तो आए पनि हामी गइरहेछौँ त, हाम्रो साथीभाइ गइरहेको हुन्छ, हामी पनि जान्छौँ कुनै बेला।
अब हामी तपाईँसँग लगभग
भुजेलकोमा किन नगएको त्यहाँ न्याय बाखेमा पीडितले भन्नु न,
ठिक छ।
न्याय माग्नको लागि।
त्यसो भए तपाईँहरू स्वतन्त्र उम्मेदवारहरूलाई अहिलेको यो चुनावमा पनि सहयोग गर्न तयार हुनुहुन्छ?
एकदमै एकदमै सहयोग गर्नु, हामी जति बेला पनि अन the spot सहयोग गर्नु तयार छौँ।
यति बेला प्रकाश भुजेलको अलिकति फेरि पनि म जोडेँ, तपाईँले अगाडि पनि मैले जोडेँ, अलि साथीहरूबाट त्यो कुरा आएको हुनाले यति बेला पीडितले न्याय पाएको छैन भन्ने छ। हुन त अहिले अनुसन्धानको विषय हो, धेरै बोल्न नमिल्ला, तैपनि तपाईँहरूको एउटा आफ्नो व्यक्तिगत धारणा पनि हुनसक्छ, होइन?
थोरै बोलिदिनु पर्यो त्यसमा।
पीडितले न्याय 100% पाउनुपर्छ, मेरो चाहिँ भनाइ।
तपाईँको यहाँ 100-200 जना युवाहरू तपाईँहरूले गफ त चिल्ला चिल्ला मिठा मिठा हानिराख्नु भएको छ। साँखुमा एउटा घटना घट्यो अस्ति भर्खर।
हजुर,
प्रकाश भुजेलको बारेमा तपाईँले बोल्न चाहनु भएन, तर स्वतन्त्रको हिसाबले बोल्नु न। एउटा दुर्घटना भएको छ, मृत्यु भएको छ, नेपाली जनता त मर्यो हो नि त। भोलि उहाँहरू पनि स्वतन्त्रमा तपाईँहरूसँग जोडिन आउँछ कि अरूलाई ल्याउँछ कि?
त्यही भएर त भोलि तपाईँको गल्तीलाई गल्ती भनिरहेको छौँ हामीले। प्रकाश
त्यहाँ न्याय माग्दा माग्दा न्याय मिलेको छैन, पाएका छैनन्। तपाईँहरू गएर सपोर्ट गरिदिए अलिकति पीडितलाई राहत हुन्थ्यो कि भन्ने हाम्रो कुरा हो, अरू त केही होइन।
न्याय यदि
त्यो बारेमा तपाईँहरू के भन्नुहुन्छ?
पीडितलाई त हामी 24 घन्टै सपोर्टमै छौँ त, गल्तीलाई गल्ती भनिरहेछौँ।
होइन, उतै साँखु पनि जानुहुन्छ कि भन्ने कुरा हो कि तपाईँहरू 100-200 जना गएर टक्क त्यहाँ पीडितको लागि आवाज उठाइदिए त।
पीडितले आवश्यकता खण्डमा उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी 24 घन्टा पीडितलाई हामी सहयोग गर्ने नै हो, हामी युवाहरू।
प्रदेशमा अब तपाईँको सानो प्रलोभन परेर आफ्नो राजनीतिक करियरै सके उनले। त्यसले गर्दा धेरै दुःख पनि लागेको छ, सहानुभूति पनि छ उनीप्रति।
होइन, अब गाडी हल्लाएर हिँड्ने, झन्डा हल्लाएर हिँड्ने मान्छे अब हतकडी हल्लाउँदै हिँड्नुपर्ने स्थिति आयो। अब
अब अहिलेसम्म पक्रेको छैन, कानुनको दृष्टिकोणमा पक्रिसक्यो।
पक्रिसक्यो, पक्रा परेर दुई दिन हिरासतमा राख्ने अनुमति पाइसक्यो अब यो अहिलेको मन्त्रीले।
होइन, अघि बिहानसम्म त मैले खोइ पक्रेको।
होइन, अहिले मैले यो अपडेट हजुरलाई गराएँ त भर्खरै
ए ठिक छ। अब यसो कानुनको दृष्टिकोणमा लीलावल्लभ मन्त्री भए पनि उही हुन् र एउटा सामान्य ती केटाहरू पनि एउटै बराबर हुन्, नेपालको सिटिजन हुन्, उनीहरू सबै बराबर हुन्।
प्लेनबाटै उनलाई काठमाडौँ झिकाइयो क्या। तर राजनीतिक दबाब, प्रभाव, प्रकापले पनि काम गर्छ नि होइन, ठुलालाई चैन सानालाई मात्रै ऐन भन्ने छ नि त नेपालमा त।
अब यसो छ, अब 8-10 दिन हप्ता दिन यो राजनीतिक दबाबले गर्दा उनी बाहिरै रहे, वक्तव्य दिएर आफूलाई जोगाएर वक्तव्य दिए र स्केप गर्न खोजे, तर प्रमाणले उनी चुकिसकेका थिए। चुकिसकेपछि अब त्रुटि गरिसके, त्रुटि गल्ती मिस्टेक होइन, यो त ब्लन्डरै हो नि।
हो।
अब ब्लन्डर गरिसके, अब गल्ती गरिसकेपछि मैले गल्ती गरेँ, त्यस बाबतको कानुनी सजाय भोग्न म तयार छु, कानुनलाई सहयोग गर्न तयार छु, छानबिनलाई सहयोग गर्छु र अदालती निर्णयलाई मान्छु र सरकारले जे मुद्दा लगाउँछ लगाइसकेपछि अनि अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्छु भनेर सहयोग गरेमा उनीमाथि बरु न्याय दिने दण्डाधिकारीले केही बरु लिबरल हुन सक्लान्, त्यतातिर जानु चाहिँ उत्तम हुन्छ, न कि त्यसबाट जोगिन खोज्नु चाहिँ भन्ने मेरो धारणा छ।
हुन्छ, अब अन्त्यमा फेरि रवि लामिछानेको विषयमा कुराकानी गरौँ। अब 13 दिन म्याद थपियो, पटक पटक गरेर अब झन्डै उनी अब 24 र 13ले कति हुन्छ? 24 र 13ले 37 दिन, अब झन्डै एक महिनाभन्दा बढी त अब हिरासतै बसाइ भइसक्यो।
37 हुन्छ होला।
अब के छ अन्तमा उनले अदालतमा उनी विरुद्ध मुद्दा भनौँ न दर्ता भएर पनि कमजोर तथ्य र प्रमाणका आधारमा उनले सहकारी ठगीमा सफाइ पाउने अथवा निर्दोषिता ठहरिने त्यो सम्भावना देख्नुहुन्छ प्रदीप सर?
होइन, अब अरू कुरा पछि आउने मुद्दा मामला के हुन्छन् कसो मलाई केही थाहा छैन त्यसबारेमा, तर यो अहिले जुन खोजी गरेको थियो संसदीय छानबिन समिति, त्यसले उनलाई सहकारी ठगीमा प्रमाणित गर्न सक्दैन।
तर अहिलेसम्मको ए
त्यसले गर्दाखेरि अदालतले उहाँलाई न्याय दिन्छ, उहाँ बा इज्जत
तर त्यो अवस्थामा त रवि लामिछाने त जुन ढङ्गको उनको क्रेज थियो, झन् लोकप्रियताको उचाइ माथि नै पुग्ला नि उनको, होइन झन्?
होइन, लोकप्रियताको त उचाइ छ र त दोस्रोपल्ट पहिलोपल्ट त्यस्तो नागरिकता मुद्दा लागेपछि फेरि पनि अर्कोपल्ट चुनाव जित्नु भनेको के हो त? आफ्नो कन्स्टिट्युएन्सीमा उनको पकड कस्तो रहेछ त्यो चाहिँ विचार गरौँ न। सबभन्दा नेपालमा सबैभन्दा बढी भोट कसले ल्यायो?
हो, अनि झन् 8000 भोट पछि बढी ल्याए पहिलाभन्दा,
त्यसले गर्दा लोकप्रियता त लोकप्रियताको कमी भएको मान्छेले
होइन? लोकप्रियता गाफ अझै बढेर जान सक्छ होइन यो अब सफाइ पाएपछि उनले।
उनलाई सफाइ पाएर दुःख दिएको रहेछ भन्ने जानो भने त देशैभरिबाट उनको पक्षमा जनमत उल्टिन्छ र भविष्यमा उनलाई प्राइम मिनिस्टरको रूपमा पनि जनताले इलेक्टेड गर्न सक्छन्।
जनताले रवि लामिछाने छुने कोही न
इलेक्सन त्यो तपाईँको होइन, होइन सताइएको रहेछ शासन व्यवस्था, निर्दोष मान्छे शासन व्यवस्थाद्वारा सताइएको रहेछ भन्ने भयो भने त सिम्पेथी बढ्दैन त पब्लिकको।
त्यो सम्भावना पनि रहन्छ होइन? जनताबाट फसाइएको रहेछ, सताइएको रहेछ भन्ने थाहा पायो भने।
त्यसैले गर्दाखेरि सरकार भनेको ठुलो चित्त हुनुपर्छ। सरकारले सानो कुरामा नागरिकलाई थुन्ने, छेक्ने, सताउने काम गर्नु हुँदैन। लोकतान्त्रिक धारमा हिँडेर सरकारले आफ्नो क्रियाकलापहरू गर्नुपर्छ। व्यक्तिको पछाडि स्टेट लाग्ने होइन नि त।
हजुर, भनेपछि जसरी उनी अब यही कार्तिक 2 गते पक्राउ परे, अब यो संवाद तपाईँसँग कार्तिक 25 गते गर्दैछु होइन, 23 दिन पछाडि। अब त्यो पक्राउ पर्दै गर्दाखेरि प्रहरीले पक्राउ पुर्जी उनलाई थमाउँदै गर्दाखेरि जसरी आज मैले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु, जुन हातले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु त्यही हातले भ्रष्ट र तस्करहरूलाई म छानी छानी कारवाही गर्छु, यही हातले कारवाही गर्छु भनेर भन्नुभएको छ नि, त्यो दिन पनि नआउला भन्न सकिने। रवि लामिछाने रिहा भएपछि भ्रष्ट तस्कर दलाल माफियाहरूको भागाभाग हुने दिन पनि आउन सक्छ होइन?
नेपालमा भ्रष्ट तस्कर दलाल माफियाहरू विरुद्धको आन्दोलन सुरु भइसकेको छ।
हो,
अब रह्यो कुरा के भनेदेखि यसको नेतृत्व कसले लिने भन्ने एउटा कुरा छ। हेर्नुहोस्, यसको नेतृत्व रवि लामिछानेले लिन्छन् कि स्वयं करेक्सन भएर आएर प्रचण्डले लिन्छन् कि, यो अब उहाँहरूको हातमा छ, बल उहाँहरूको हातमा छ, अहिले गोडामा छ।
हो
अब कसरी त्यसमा किक गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
हो।
तर नेपालमा भ्रष्टाचार विरुद्ध आन्दोलन सुरु भइसक्यो। भ्रष्टाचारीहरूलाई नेपाली जनताले छोड्दैनन्। नेपाली जनताको प्रेसरले गर्दा भ्रष्टाचारीलाई कुनै नेताले जोगाउन खोजे तापनि अब जोगिँदैन, तिनीहरूलाई कारवाही गर्न सरकार बाध्य हुन्छ। अब त्यसको अगुवाई कसले लिन्छ, त्यो पार्टीको नेपालमा राजनीति भविष्य चाहिँ एकदम ब्राइट भएर जान्छ, चम्किलो हुन्छ।
जस्तो आज रवि लामिछानेको 13 दिन थप्दै गर्दाखेरि प्रहरीले सरकारी वकिल कार्यालयले चाहिँ 25 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति पाऊँ भनेर अदालतलाई माग गरेको थियो, तर प्रहरीले अदालतले 13 दिन थप्यो। योभन्दा अगाडि तेस्रो पटक म्याद थप्दा पनि 25 दिनै मागेको थियो, जम्मा 10 दिन दियो। प्रहरीले चाहिँ धेरैभन्दा धेरै दिन उनलाई हिरासतमा राख्न किन चाहन्छ? धेरै नै तथ्य प्रमाण भएर हो कि माथिबाट करकापले गर्दाखेरि उनलाई हिरासत नै सडाउने षड्यन्त्र भइरहेको के हो यो?
अब यो के छ भने लगातार एउटै 25 दिन जति एउटा त्यसको हद छ, अप टु भन्ने त्यो 25 दिन म्याद छ, त्यो 25 दिन माग गर्नु भनेको सकेसम्म 25 दिन मागेपछि 15 दिन देला भन्ने एउटा एक्सपेक्टेसन गरेर प्रहरीले मागेको होइन भने अब यत्रो लामो समयमा अनुसन्धान सकिएर गर्नुपर्ने काम गरिसक्नुपर्ने हो प्रहरीले, तर त्यसलाई तन्काउनुको मतलब पुलिसको कस्टडीमै लामो समयसम्म उनलाई राख्ने योजना छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ।
हो ए ए हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल ठिक छ है, सक्यो।
11 मिनट।